यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई म पुष्परानी उच्चतर माध्यमिक विद्यालयकी 12 श्रेणीकी छात्र दिक्षा शंकर हार्दिक नमन गर्न चाहँदछु। म हाम्रो लोकप्रिय साहित्यकार स्वर्गीय शिवकुमार राईको लिखित कथा माछाको मोल यहाँ वाचन गर्न लागिरहेको छु। दर्के पानी परेर भर्खर रहेको थियो। दक्षिणको उतावलो हावाले सेतिन्दै गएका बादलका मसिना टुक्राहरूलाई छातचुत पारेको थियो। बादल फाटेको ठाउँ ठाउँबाट पखालिएको निलो आकाश देखिन्थ्यो। विद्वेषको कतै चिह्न थिएन। एकपटक बौलाही भएपछि प्रकृति पनि चकमन्न थिए। बादलको आँसुले पखालिएको खहरे मात्र हुन हुन गरी गर्जिरहेको थियो। पहाडी खोलाको गर्जन पहाडको चेपचापभित्र प्रतिध्वनित हुन्थ्यो। छाप्रो बाहिर निस्केपछि रने माझीले आँखीभौमाथि दाहिने हात तेर्साएर आकाशतिर हेऱ्यो र फेरि त्यो बौलाउँदो खोलातिर हेर्न लाग्यो। पुड्को पुड्को खदिलो मानिस, औँधे पुरानो कालो जिनको दौरा र सुरुवाल लगाएको, तर डस्ठौटाले पनि त्यस लुगालाई जुत्रा भन्नुपर्ने। धर्के कालो इष्टकोटमा पुरै दर्जन सेता टाक्का लहर, रङ्ग उडिसकेको पुरानो खाडीको टोपी, पासुला माथिसम्म सुर्काएको रने एक छाटको देखिन्थ्यो, रने एक छाटको देखिन्थ्यो। रनेले निहालेर त्यो खोलातिर के हेऱ्यो कुन्नी र पछिबाट हातमा एउटा सानो जालो लिएर खोलातिर लाग्यो। लेउले लिपिएको ढुङ्गामाथि बसेर रनेले यताउति हेर्न लाग्यो। घरुवा जस्ताको तस्तै रहेछ, तर तल दोभानको दुवाली भनी भाडीले बगाएर लगेछ। एकपटक खुइया गरी रनेले निराशाको सास फेर्यो। पुड्को मानिस रने फुत्त फुत्त हाम फाल्दै निकै तलसम्म पुग्यो। गोब्रे दहमा पानी बढेको र सेतो फिच फनफनी घुमेको देखि रनेले एकपटक हातको जालो खुबै घुमाएर झम्म पानीमा फ्याँक्यो। रनेका बटारिएका खदिला पाखुराहरूले एकछिनपछि मुजाएर जालो बाहिर निकाले। रोडा बालुवा झारपात सँगसँगै सोहोरिएर आएका 10-12वटा माछा बगरमा छटपटिन लागे। रनेको पेट पालन नै यस्तै थियो। रनेको बाबु पनि जालहारी नै थियो। एक रात 10 वर्ष अघि साउनको भेलमा परेको थियो। अब त ती स्मृतिहरू धुलोभित्र कतै होला। साधारण मानिसहरू भूतप्रेतसित डराउँछन्। रात बिरात हिँड्न हुन्न, हिँडे भने चुडेल सिन्डीको आँखा पर्छ भन्ने यिनीहरूको विश्वास छ। तर रनेका निम्ति यी सब विचारहरू वाहियात थिए। रने आफै नै प्रेतको आत्मा भएको मान्छे भूतको दाँजामा पुग्नै आँटेको थियो। जब शिथिल संसारका मानिसहरू गहिरो निद्रामा पर्थे, चेतना स्वप्न प्रदेशमा घुम्न पुग्थ्यो, चारैतिर घोर निस्तब्धता छाउँथ्यो, तब रने चाहिँ अन्धकारको आडभित्र हातमा बल्दो पुल्ठो लिएर खोलातिर हिँड्थ्यो। पुल्ठोको अस्थिर शिखाभित्र त्यसको डढेको अनुहार विकराल देखिन्थ्यो। त्यसको विषादपूर्ण विकराल अनुहारभित्र गढेका सेता आँखा खोला, नाला, पर्वत, पर्खाल सबै चहार्थे। सायद यस्तो जिउँदो भूत देखेर खोलाका प्रेतहरू पनि झस्कन्दा होलान्। रनेले फेरि त्यो हरियो दहमा जालो फ्याँक्यो। भेलमा परेर आत्तिएका माछाहरू जालोभित्र थुनिए। डढेको अनुहारमा प्रसन्नताको रेखा दगुर्यो। त्यसका आँखाहरू रसिला भएर आए। सानैमा आमालाई अघि लगाएको थियो। परिवर्तनशील संसारमा त्यो थियो एक्लो। त्यसले पनि जीवन सङ्गिनीको आफ्नै कल्पना गरेको होला। सानो गृहस्थी, खोला किनारनेर र टुकु टुकु हिँड्न लागेको छोरा आफू माछा मार्दै गरेको बेला छेउमा आएर तोते बोलीमा भन्छ, बा म पनि माछा मार्छु नि। अनि अलि रिसाएर त्यो भन्छ, ए गोरेकी आमा नानी लैजा। अथवा बजारबाट माछा बेचेर हैरान भएर फर्कँदा गोरेकी आमा मुसु मुसु हाँस्दै मरिच हालेको चिया अघि सारिदिन्छे। त्यसबेला त्यो गृहस्थीय जीवनको सुख अनुभव गर्छ। माछाको जुत्रा बाँसको घारोमा लगाएर रने बजारतिर हिँड्यो। रनेको घुँडासम्म निर्थुक्क भिजेको थियो। खोलाको खप्ट्याक खुप्टुक ढुङ्गामा ठोकिएको ठाउँमा निलडाम परेको थियो।
र पाछिएको ठाउँबाट रगत चुहिरहेको थियो। पानीले असाध्यै जाडो जाएको भए तापनि हृदयमा आशाको गर्मी त्यसले अनुभव गरिरहेको थियो। सधैँभन्दा धेर नाफा निकाल्ने एकमात्र सुर थियो। चोकमा एक मान्छेले सोध्यो, ए दाइ, माछा कसरी? 8 आना सेर। खोलामा लडिहिँड्ने माछाको यत्रो मोल? दुःख हेरेर त यो के मोल र? रनेले चोट लागेको ठाउँमा हेर्दै भन्यो। रनेलाई माछाको मोल त्योभन्दा अझ धेरै बेसी हुन पर्ने भन्ने लागेको थियो, तर खास माछाको मोल त्यसलाई समेत थाहा थिएन। 5 बजेभित्र सबै माछा बेची तुरिए। रनेले हेऱ्यो, पुरा 10 रुपियाँ रहेछ। आशाले गहिरो जरा गाड्न लाग्यो। यस्तै बिक्री रहेमा महिनामा 150 कम्पनी त कतै नजाने। सानो कटेरो बनाएर दुलहीसम्म भित्राउन सक्ने खर्च त 2 महिनाको परिश्रमबाट नै उठ्ने। रनेका अभिलाषाहरूले चारैतिर जरा गाड्न लागे। रने यस्तै के के सम्झँदै थियो, त्यसको ध्यान बाटा छेउको एक नयाँ पसलले तान्यो। एउटी 25-30 वर्षकी स्वास्नी मानिस ढोकामा उभिरहेकी थिए। यौवनको प्रलयकारी शिखा त्यसमा नभए तापनि यौवनको फिका रङ अझै थियो। ए माछावाला दाजु, हाम्रो दोकानमा पनि कहिलेकाहीँ चिया खाएर जानुस् न। रनेले त्यस स्वास्नी मानिससित दुई चार कुरा कोटाउन भन्ने लोभले पनि त्यस खातिर मौका उम्काउनु ठिक मानेन। त्यसले भन्यो, किन नखानु बाबै नि, बरु ल्याउन के के छ। त्यस स्वास्नी मानिसले सेल, आलुको तरकारी र चिया रनेको अघिल्तिर राखिदिई र भनी, माछा पनि दिउँ कि? रनेले थालमा हेऱ्यो, राता राता माछा मसलामा भुटेका पटपटी फुटेको हेर्दै खाउँ खाउँ लाग्ने। त्यसको जिब्रो रालमा डुब्यो र त्यसले सोध्यो, कसरी? 2 आना गोटा। एउटा माछाको टुक्राको मोल? त्यो एकचोटि अतालियो, अनुमान टुङ्गो नलाग्नेले। त्यस स्वास्नी मानिसले साथ साथ भनी, होइन के भएको, यही माछा तर हो नि, होटलमा आइपुग्न साथ 8 आना टुक्रा भइहाल्छ, 2 आना, अनि कसरी बेसी भयो त? रनेले सम्झ्यो, ठिकै हो, माछाको मोल जस्तै हुनुपर्ने, म बरु कम्ती दाममा बेच्न लागिरहेकी छु। माफ गर्नुहोला, म बरु कम्ती दाममा बेच्न लागिरहेको रहेछु। फेरि त्यही ध्यान, खोला किनारमा एउटा सानो कटेरो अनि जीवन सङ्गिनी। रनेले अकस्मात त्यो स्वास्नी मानिसलाई एकचोटि हेऱ्यो। हृदयको धुकधुकी त्यसलाई एकछिन सेलाए जस्तो लाग्यो र फेरि ठुलो स्वरमा भुलुक भुलुक गर्न लाग्यो। विचारहरू एकछिनका निम्ति विशृङ्खल जस्ता भए। त्यसले सोध्यो, तिम्रो लोग्ने कहाँ छ नि? त्यस स्वास्नी मानिसले सहज साथ भनी, पहिल्यै अघि लगाइहाले, सासू ससुरा छन् बजारमा, ससुरा त माया गर्छ, तर सासू छ बित्यास्के, मलाई फुटेको आँखाले नै हेर्दिनँ र म छुट्टिएर आएकी। ती शेष वाक्यले रनेको कचमचिएको आशा झन् रमरमिएर उठ्यो। त्यसले विचार गर्यो, विधुवी भएर के र, आखिर तरुनी नै छे, फेरि तरुनी हुनाले मलाई माया गर्ली, अब खालि एउटा सानो कटेरो बनाउने पैसा मात्र जगेरा गर्न पर्यो। बिदा भएर हिँड्ने बेला विधुवीले भनी, दाजु फेरि फेरि आउँदै गर्नुहोस् है, नमरी बाँचे दैवले साँचे फेरि भेट्दै गरौँला। रने दङ्ग पर्यो। खोला आइपुग्दा 7 बजिसकेको थियो। आज त्यसको शरीरमा फुर्ती छ, हृदयमा उल्लास, त्यसको तरुण प्राण त्यसै छचल्किरहेछ। फेरि साउनको त्यो अन्ध्यारो रात, नक्षत्रादि कुन लोकमा गएर मासिए होलान्। आकाश मेघाच्छन्न छ, बादलको रुन्चे अनुहारबाट आँसु खस्ला खस्ला जस्तो छ। मेघले भीमनाद गर्यो र फेरि ठुलो आवाजमा चारैतिरको पर्वत श्रृङ्खलाबाट प्रतिध्वनित भयो। खोलो हरररर ध्वनिसित बहेको बहेकै थियो। रने हातमा बल्दो पुल्ठो लिएर खोलातिर हिँड्यो। पुल्ठोको अस्थिर शिखाभित्र माछाहरू लट्टिएका थिए। मेघ फेरि गर्ज्यो। कहिले नडराउने रने पनि एकचोटि झसङ्ग भयो। बिजुलीको झिलिक्कमा त्यसले अघि मृत पिताको स्मृत अनुहार सम्झ्यो, तर त्यसलाई त्यो स्मृतिको छल मात्र लाग्यो। खोला नपस भने चाहिँ मेघ गर्जिरहेको थियो, तर त्यो किन सुन्थ्यो र? आजभन्दा दोबर पैसा कमाउला र मनले हाँकेका ताकेका कुरा पुर्याउला भन्ने एकमात्र विचार थियो। रनेले फेरि त्यो गोब्रे दहमा जालो झम्म फ्याँक्यो।
पुल्ठोको उज्यालोले माछाहरू लट्टिएका थिए। 25-30वटा कत्ला, असला, बुदुना जालोमा परे। आज रने कुरकुरमा हात हाल्छ, त्यहाँ पनि माछै नै छन्। घरुवा चारैतिरका ढडियाहरू निकालेर हेऱ्यो, त्यहाँ पनि माछा नै छन्। रनेलाई न त भोक छ न त निन्द। त्यसको आशामा पखेटा लागेको थियो। त्यसको शारीरिक परिश्रमको त्यसलाई कुनै वास्ता नै थिएन। पश्चिम दिशाबाट कालो मेघ उठ्यो। पहाडको टाकुरा माथिबाट ठुलो स्वरले भेल हुनहुनाएर उर्लिएर आयो। त्यही भेल सँगसँगै यमराज पनि हेलिँदै आउँदैछन् भन्ने रनेलाई के थाहा? ढुङ्गाको पर्खालमाथि बाढी आएको आवाज सुनेर रने बगरमा माछाहरू जम्मा गर्न के लागेको थियो, भेलले सोहोरेर लग्यो। रनेलाई आफूले यस्तो परिश्रम गरेर पक्रेको माछा भेलले बगाएर लाँदा साह्रै दुःख लाग्यो। तर माछा सँगसँगै आफू पनि सोहोरिएर गएको त्यसलाई थाहा भएन। भेलमा बग्दै गएको रनेको मुखबाट निस्क्यो, यत्रो माछाको मोल। र पुरा वाक्य शेष नभई त्यो पानीमा पुर्यो। सब शेष भए। रनेका आशा, अभिलाषा, आकाङ्क्षाको जन्म त्यही गोब्रे दहमा भएको थियो। मरण पनि त्यही स्थानमा भयो। त्यसपछि चारैतिर फेरि गम्भीर सुनसान थियो। रनेको जालो बालुवामा अघि नै पुरिएको थियो। खालि पुल्ठोको शिखाले मात्र रनेको प्रतीक्षा गरे जस्तो पलाक पिलिक गरिरहेको थियो। पहाडको चेपटापभित्र चिसो बतास सुई सुइती बहेको बहेकै थियो। खोलाको अनन्त सङ्गीत पहाडको कुना कुनासम्म फैलिएको थियो। प्रकृतिको नियममा विशृङ्खलता थिएन। प्रकृतिको नियममा विशृङ्खलता थिएन। धन्यवाद।